नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। आजको यो बसाइमा मैले तपाईहरुमाझ मन्त्र ज्ञान नेपालमा महत्त्वपूर्ण विषयमा जानकारी दिनको निमित्त उपस्थित भइसकेको छु। त्यसो त मन्त्र ज्ञान नेपाल पक्कै पनि यहाँले हेरिरहनु भएको छ। यदि भने यो मन्त्र ज्ञान नेपालमा मैले तपाई हाम्रो गाउँ घर सहर बजार हामी जता जता बस्छौँ त्यो ठाउँमा बस्दै गर्दा पनि तपाई हाम्रो जनजीवनमा काम लाग्ने अति आवश्यक कुराहरू विशेष गरी मैले यो मन्त्र ज्ञान नेपालमा र धर्मग्रन्थ युट्युब च्यानलमा, यो दुईटै च्यानल युट्युब च्यानलमा मैले महत्त्वपूर्ण कुराहरू विशेष गरी तपाईहरुमाझ पस्कने गरेको छु। दर्शकवृन्द, आजको यो भिडियो असाध्यै महत्त्वपूर्ण हुनेछ, त्यसैले तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनु होला। तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा गएर आफ्नो मनको कुराहरू मेन्सन गर्न भने नबिर्सनु होला। भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला, किनभने यो भिडियोबाट तपाईले जति ज्ञान पाउनु भएको छ तपाईहरूको साथीले पनि त्यति नै ज्ञान प्राप्त गर्न सकुन् भन्ने मेरो उद्देश्य हो। दर्शकवृन्द, आजको यो बसाइमा भने मैले तपाईहरूमाझ अघि नै भनिसकेको छु, महत्त्वपूर्ण कुरा जानकारी गर्नको निम्ति उपस्थित भएको छु। यदि तपाईको बच्चालाई नजर लाग्यो हो अथवा तपाईलाई नजर लाग्यो, बच्चादेखि बुढा मान्छेसम्मलाई नजर लाग्ने गर्दछ, त्यसो त यसको अवस्थामा हामीले कसरी ठिक गर्न सक्छौँ? यसमा मैले तपाईलाई दुई तरिका बताउने छु है। दुईवटा तरिका, जुन एउटा नजर लाग्यो भने त्यसलाई हामीले सामान्य रूपमा झारफुक गरेर नजर ठिक पार्ने हो, नजर दोष हटाउने। दोस्रो कुरा भनेको चाहिँ के छ भने जब हामीलाई नजर लाग्छ त्यो विद्या जसले नजर लगाएको छ त्यो नजर लगाएको विद्या उसैलाई फर्काइदिने विद्या है। त्यो पनि म तपाईहरुमाझ यो भिडियोमा छलफल गर्न गएको छु। तपाईहरुलाई यो विषयमा जानकारी गराउनको निमित्त उपस्थित भइसकेको छु। दर्शकवृन्द, अब यसलाई हामीले कसरी प्रयोग गर्ने त्यो पनि म तपाईहरुलाई बताउने छु। त्योभन्दा पहिला यदि तपाईहरु मेरो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानल तपाईले पहिलोचोटि देख्नु भएको छ र यहाँको भिडियो तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरुले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यो मन्त्र म तपाईहरुलाई दिनेछु। त्योभन्दा पहिला तपाईले यो मन्त्रलाई कसरी सिद्ध गर्ने भन्ने विषयमा प्रस्तुत गर्नेछु। यो आफैमा स्वयं सिद्ध सावर मन्त्र रहेको छ। यो मन्त्रलाई मात्र तपाईले एक माला आइतबार सोमबार, एक माला तपाईले आइतबार मंगलबार बिहिबार है, त्यसपछि शुक्रबार शनिबार, तपाईलाई टाइम मिलेन भने तपाईले बुधबार बाहेक सोमबार पनि यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। जुनसुकै मन्त्रलाई पनि राम्रो योग परेको हुनुपर्छ। सर्वार्थ सिद्धि योग पर्यो भने सोमबार भनेर हामीले रोक्नु हुँदैन, बुधबार भनेर रोक्नु हुँदैन। सर्वार्थ सिद्धि योग जुन समयमा पर्छ त्यो समय असाध्यै राम्रो हुन्छ। त्यो समयमा तपाईले सक्नु भएन भने तपाईले यो मन्त्रलाई आइतबार मङ्गलबार असाध्यै रूपमा सञ्चार यो मन्त्रलाई जप्न सक्नुहुनेछ। तर यसलाई जप्नको लागि तपाईले पूर्व अथवा उत्तरमुख गरेर एउटा उनीको आसनमा बसेर पवित्र र शुद्ध ठाउँमा बसेर यो मन्त्रलाई सिद्ध गर्नुहोला। एक माला जप्नुहोला, रुद्राक्षको मालामा एक माला जप्नुहोला। यो भयो मन्त्रलाई कसरी सिद्ध गर्ने भन्ने विषयमा। अब मन्त्र के रहेको छ भने तपाईहरुलाई म मन्त्र दिनेछु। तपाईहरुको मन्त्र तपाईहरुको सामने यस प्रकार रहेको छ। दर्शकवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। मन्त्रलाई यो स्क्रिनबाट तपाईले सार्नुहोला, शुद्ध र पवित्र भावले सार्नुहोला र मैले अगाडि बताए अनुसारले यसलाई सिद्ध गर्नुहोला। अब यसलाई प्रयोग कसरी गर्ने त? सबैभन्दा पहिला तपाईलाई यो मन्त्र प्रयोग गर्नको निमित्त एउटा कागती चाहिन्छ, यानि कि निम्बु चाहिन्छ। त्यो निम्बुमा अथवा त्यो कागती तपाईले आफ्नो दाहिने हातमा लिनुहोला र यो मन्त्रले पहिलो कागतीलाई 11 पटक अभिमन्त्रित गर्नुहोला। फुक्ने भन्ने र अभिमन्त्रित गर्ने भनेको बेग्लै शब्द हो है। अभिमन्त्रित गर्नुहोला, एकचोटि यो मन्त्र भन्नुहोला, एकचोटि गर्नुहोला, फेरि अर्कोचोटि मन्त्र भन्नुहोला, अर्कोचोटि गर्नुहोला। एवं रीतिले तपाईँले 11 पटक मन्त्र उच्चारण गरेर 11 पटक 11 फुक मार्नुहोला कागतीमा।
यसलाई भनिन्छ अभिमन्त्रित गरिएको है। 11 पटक कागतीलाई अभिमन्त्रित गर्नुहोला। त्यस पछाडि तपाईँले अब बिरामीलाई कसरी झार्ने, हजारौँ किलोमिटर टाढोको बिरामीको लागि चाहिँ तपाईँले फोटोमै गर्नुपर्ने हुन्छ है। कागती अभिमन्त्रित गर्नुहोस् र त्यो बिरामीको फोटोबाट झार्न पर्छ। अब प्रत्यक्ष रूपमा बिरामी छ भने कसरी झार्ने, तपाईँले कागतीलाई भने 11 पटकै अभिमन्त्रित गर्नुहोस्, 11 पटक मन्त्र उच्चारण गरेर 11 पटक अभिमन्त्रित गर्नुहोस्। र बच्चाको लागि हो भने तपाईँले यो मन्त्र एकचोटि पढ्नुहोस् है। यो मन्त्र तपाईँले एक पटक मन्त्र उच्चारण गर्नुहोस्, एक पटक बच्चाको शिरबाट पाउसम्म कागतीले झार्नुहोस्, हातमा कागती लिएर। फेरि अर्कोचोटि मन्त्र उच्चारण गर्नुहोस्, शिरदेखि पाउसम्म यही कागतीले झार्नुहोस् है। 5 पटक बच्चाहरूको लागि, जम्मा 5 पटक बच्चाहरूको लागि। त्यस्तै गरेर अब अर्को छ बच्चाभन्दा माथि ठुला मान्छेहरूको लागि चाहिँ तपाईँले यो मन्त्रले 11 पटक झार्नु होला। एक पटक मन्त्र भन्नुहोला, एक पटक झार्नु होला, फेरि अर्कोचोटि मन्त्र भन्नुहोला, उच्चारण गर्नुहोला, अर्को पटक झार्नुहोला। एवं रीतिले तपाईँले ठुलो मान्छेको हकमा 11 पटक झार्नुहोला है। त्यस पछाडि तपाईँले त्यो झारेको कागतीलाई कुनै चौबाटो, दोबाटो, त्रिबाटो अथवा खुल्ला चौरमा लगेर विसर्जन गरिदिनु होला, यानि कि छोडिदिनु होला, घरभन्दा बाहिर लैजानु होला। एवं रीतिले तपाईँलाई जस्तो सुकै नजर दोष लागेको रहेछ भने पनि यो मन्त्रले चैट हुनेछ, एकै दिनमा हुनेछ। एकै दिनमा हुन गाह्रो भयो, तपाईँलाई समस्या पारिरह्यो भने तपाईँले 3 दिन यो प्रक्रिया गर्नुहोला। 3 दिनको दिनबाट तपाईँलाई चैट हुनेछ। अब यो मन्त्र उसैलाई कसरी फर्काउने त, उसले नजर दोष लाग्यो आएको छ भने त्यो व्यक्तिलाई कसरी यो नजर दोष फर्काउने, त्यो पनि यही मन्त्रबाट, यही विधिबाट गर्नुहोला। तपाईँले कागती लिनुभयो, कागतीसँगै फलामको 1 इन्चीको किला लिनुहोला, 4वटा। त्यो 4वटा किलालाई तपाईँले लिएर त्यो कागतीलाई र त्यो किलालाई सँगै हातमा राखेर अभिमन्त्रित गर्नुहोला 11 पटक नै। त्यस पछाडि तपाईँले त्यो 4वटा किला बच्चाको लागि छ भने 5 पटकै त्यो उतारो गर्नुहोला है। र अनि ठुलो मान्छेको लागि छ भने 11 पटक उतारो गर्नुहोला, अघि भनेकै विधि अनुसारले। त्यो गरिसकेपछि तपाईँले त्यो 4वटा किला त्यो कागतीमा गाडिदिनु होला। कागतीमा गाडिसकेपछि तपाईँ घरभन्दा बाहिर खुल्ला ठाउँमा जानुहुन्छ। खुल्ला ठाउँमा लगेर तपाईँले त्यो चारै दिशाको अथवा चारै दिशापट्टिको चाहिँ शक्तिलाई सञ्चित गरेर, शक्तिलाई स्मरण गरेर त्यो ठाउँमा त्यो छोडिदिएर आउनुहोला। दोबाटो, चौबाटो, त्रिबाटो, खुल्ला चौर जहाँ छोड्नु सक्नुहुन्छ। छोडेर आउँदाखेरि तपाईँले पछाडि फर्केर भने नहेर्नु होला। जस्तै चिनेकै मान्छेले बोलायो भने पनि तपाईँ पछाडि फर्केर नहेर्नु होला र घरमा आएर तपाईँले शुद्ध र पवित्र भएर हातमुख धोएर खुट्टा धोएर शुद्ध र पवित्र भएर आनन्दसँग बस्नुहोला। एवं रीतिले तपाईँले यो विद्या, यो विधि, यो विद्याको यो विधि तपाईँले एक दिन गरेर तपाईँलाई चाहिँ निको होला जस्तो भएन भने तपाईँले 3 दिन लगातार यो विधि गर्नुहोला। यसो गर्नाले नजर दोषबाट मान्छेले मुक्ति पाउनेछ। जसले नजर लगाएको छ यो विद्या उसैले फर्किन्छ। त्यस कारण यसलाई उल्टो फर्काउने विद्या है, जसले लगाएको उसैले फर्काउने विद्याको रूपमा यो विद्यालाई लिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्ताको तस्तै आफ्नो सुझाव लेखेर पठाउनु भने नबिर्सनु होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर अन्तमा लाइक गर्न भने कन्जुसाइ नगरिदिनु होला भन्दै आजको यो बसाइबाट यहाँहरूमा आज ओझेल पर्न जान्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।